रक्तदान जीवनदान। रक्तदान भन्नाले कुनै पनि मानिसले स्वइच्छाले आफ्नो रगत दान गर्नुलाई बुझाउँछ। रक्तदान भनेको रगत दान गर्नु हो। रक्तदान गर्नु राम्रो कुरा हो। रगत मानिसको अभिन्न अंग हो। रगतबिना मानिसको जीवन सम्भव छैन। मानिसको शरीरलाई जीवित राख्न र शरीर सञ्चालन गर्न रगत अपरिहार्य हुन्छ। रगतकै सहायताबाट मानिसले श्वासप्रश्वास क्रिया सम्पन्न गर्दछ भने रगतबाट नै शक्ति प्रवाह हुन्छ। रगत मानिसको लागि जीवन हो। त्यसैले रक्तदानलाई जीवनदान मानिँदै आएको छ। त्यसैगरी निस्वार्थ भएर कसैलाई केही दिइन्छ भने यो दान हो। यसकारण जसलाई रगतको अभाव छ उसलाई काम लाग्ने रगत दिइन्छ भने त्यसलाई रक्तदान भनिन्छ। आफूले गरेको रक्तदानले अरूको जीवन बाँच्ने हुनाले रक्तदान जीवनदान भनिन्छ। धार्मिक मान्यता अनुसार पनि दान गर्नु उत्तम कार्य मानिन्छ भने विज्ञानले पनि एकले दान गरेका रगत वा शरीरका अङ्गहरू अर्को व्यक्तिको शरीरमा लगाएर जीवन जोगाइरहेको देखिन्छ। यसकारण रक्तदान अति महत्त्वपूर्ण दान वा कर्म हो। मानिस भएर जन्मिएपछि आफ्नो लागि त जसले पनि केही न केही गरिरहेको हुन्छ, तर अरूको लागि भन्ने सीमित व्यक्तिहरूले मात्र गर्न सक्छन्। हाम्रो जीवनले अर्थपूर्ण पाउनको लागि अरूको सेवामा पनि तत्पर रहनुपर्छ, अनि मात्र खुसी र सुखी रहन सकिन्छ। स्वइच्छाले रगत दान गर्नुलाई नै रक्तदान भनिन्छ। एक व्यक्तिले दान गरेको रगतले अर्को व्यक्तिको ज्यान बचाउन सकिन्छ। आकस्मिक कारणले अकालमा ज्यान जान लागेको मानिसलाई बचाउने विकल्प रक्तदान नै हो। नेपालमा करिब 8 दशक अघिदेखि रक्तदान गर्ने कार्य सुरु भएको पाइन्छ। समाजसेवी दयावीर सिंह कंसकारलाई नेपालको पहिलो रक्तदाता मानिन्छ। बढ्दो सवारी दुर्घटना, बाढी पहिरो, भूकम्प जस्ता प्राकृतिक प्रकोपका घटनाको समयमा रगतको आवश्यकता बढी हुन्छ। महिलाको अनिश्चितत्व, गर्भधारण, गर्भपतन र विभिन्न रोगको शल्यक्रियाका समयमा पनि रगतको आवश्यकता पर्दछ। यस्तो जटिल अवस्थामा आवश्यक पर्ने रगतको अभावमा मानिसको मृत्यु नै हुन सक्ने भएकाले रक्तदान जीवनदान भनिएको हो। रेडक्रस एक अन्तर्राष्ट्रिय मानवीय तथा सामाजिक संस्था हो। रेडक्रसको जन्मदाता जा हेनरी ड्युनान्ट हुन्। उनको जन्म सन् 1828 मे 8 का दिन भएको थियो। रेडक्रसको मुख्यालय जेनेभामा छ र हालसम्म विश्वको 192 वटा देशमा रेडक्रसको स्थापना भएको छ। नेपालमा रेडक्रसको स्थापना विक्रम सम्वत 2020 भदौ 19 गते बुधबारको दिन भएको थियो। 2023 साल श्रावण 12 गतेदेखि रक्त सञ्चार सेवा सञ्चालन गर्ने जिम्मेवारी पनि रेडक्रसले प्राप्त गर्यो। 2023 श्रावण 12 का दिन नै पहिलो रक्त सञ्चार सेवा लक्ष्मी ब्लड बैंकको रूपमा स्थापित भएको थियो र पहिलो रक्तदाता दयावीर सिंह कंसकार हुनुहुन्थ्यो भने त्यो वर्ष 157 युनिट रगत सङ्कलन र वितरण भएको थियो। मानव शरीरमा तरलको रूपमा रहने रगत रातो तथा सेतो रगत कोष र प्लेटलेट्स मिलेर बनेको हुन्छ। रातो रक्तकोषले शरीरमा अक्सिजन परिवहनमा सघाउँछ भने सेतो रक्तकोषले रोग विरुद्ध लड्ने क्षमता विकास गर्छ। यसैले रगतबिना शरीरमा श्वासप्रश्वास क्रिया हुन सक्दैन। विभिन्न दुर्घटना, चोटपटक, घाउ, रोग आदिको कारणबाट मानिसको शरीरमा रगतको कमी हुने गर्दछ। यस्तो अवस्थामा तत्काल शरीरमा रगत दिन सकिएन भने मानिसको ज्यान जान सक्छ। ए, बी, ओ र एबी पोजिटिभ नेगेटिभ गरी मानव रक्त समूह 8 प्रकारका हुन्छन्। प्रत्येक मानिसमा यिनैमध्ये एउटा रक्त समूह हुन्छ। आफ्ना रक्त समूह अनुसारका मेल खाने समूहहरूका रगत अर्को व्यक्तिको पनि प्रयोग गर्न सकिन्छ। नेपालमा रक्तदानको लागि आवश्यक सहयोग गर्ने, रगतको सङ्कलन तथा भण्डारण गर्ने र आवश्यकता अनुसार रगत उपलब्ध गराउने काम नेपाल रेडक्रस सोसाइटी अन्तर्गतको रक्त सञ्चार केन्द्रले गर्दै आएको छ। त्यसका विभिन्न भागमा केन्द्रको रक्त भण्डारण स्थल ब्लड बैंक रहेका छन्। रगतको अभावमा बिरामी मर्न नदिन तत्काल मिल्ने रक्त समूहका व्यक्ति भेटिन गाह्रो हुन्छ। बिरामीलाई आवश्यक पर्ने बित्तिकै रगत उपलब्ध गराउन रक्त सञ्चार केन्द्रले रगतको भण्डारण गर्ने गरेको छ। यसरी केन्द्रमा भण्डारण गरिने रगतको मौज्दात कायम राख्न समय समयमा रक्तदान कार्यक्रम मार्फत रगत सङ्कलन गर्नु आवश्यक हुन्छ। रगतको अभावमा अकालमा ज्यान नजाओस् भनेर रक्तदान गरिन्छ। रक्तदान गर्नु भनेको अरूको ज्यान जोगाउनु मात्र नभएर आफूलाई चाहिएको समयमा पनि सहज रगत पाउनु हो। रक्तदान गर्नका लागि सामान्यतया 50 केजी तौल भएको, कम्तीमा पनि 18 वर्ष र बढीमा 60 वर्षको सीमा तोकिएको छ। रक्तदानलाई नियमित बनाउन सकेमा रगतको अभावमा कसैको ज्यान जान पाउँदैन र रक्तदान जीवनदान भन्ने उक्ति सार्थक बन्छ। जब हामी रक्तदान गर्छौँ त्यसले तनाव कम गर्नुको साथै शरीरलाई स्वस्थ राख्दछ। तर हाम्रो जस्तो मुलुकमा रक्तदानको महत्त्वबारे थाहा नहुँदा आज पनि मानिसमा कैयौँ भ्रम छन्। उनीहरूले सोच्छन् रक्तदान गर्नाले शरीर कमजोर हुन्छ, रगत कमी हुन्छ, बेहोस हुनेछु, मलाई एड्स हुन सक्छ र स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ भनेर। रक्तदान गर्नु हुँदैन भन्ने अन्धविश्वासमा हाम्रो समाज रुमलिएको छ। रक्तदान जीवनदान मनकारी व्यक्तिहरूले स्वतस्फूर्त रूपमै रक्तदान गरिरहेको अवस्था सहर बजारमा छ, तर पहाडी भेगमा अझै पनि ढुङ्गे युग झैँ अल्पज्ञानी छन्।